जय मसीह। आज 3 जुलाई 2024 तदनुसार 19 असार 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अवरोधहरूलाई अँगाल्दै। आज हामी परमेश्वरको वचन फिलिपी 4:4-9 पाठ गर्नेछौँ, जहाँ लेखिकाले फिलिप्पी 4:6 जोड दिनुभएको छ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। 6 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गएको ग्रीष्मको समयमा हामी परिवारसँगै समुद्रको किनारामा यात्रा गर्यौँ। सधैँझैँ समुद्र तटमा समय बिताउन पाउँदा अद्भुत महसुस भएको थियो। एक बिहान मेरी बहिनी र म समुद्र तटबाट सूर्योदय हेर्न छिट्टै उठ्यौँ। पानीमा परेको प्रकाशको किरणहरू, मधुर हावा, तटमा थप्किरहेकाहरूको आवाज र बालुवाको अनुभवले एक परिपूर्ण क्षण बनायो। हामी ध्यानमा, फोटोहरू खिच्नमा र एक अर्कासँग कुरा गर्दै सूर्य उदयको प्रशंसा गर्दै समय बितायौँ। एकपटक म सूर्य उदयको फोटो खिच्ने प्रयास गर्दै चट्टानमा उभिरहेकी थिएँ, तर जब म सूर्य उदयमा ध्यान केन्द्रित गरिरहेको थिएँ तब एक बलियो छालले मलाई उभिरहेको चट्टानलाई हान्यो। यसले मलाई झस्काएर अस्थिर र डराएको क्षणमा मैले मेरो फोन क्यामेराको लेन्सलाई हान्ने छालको फोटो खिचेँ। अन्तमा परिणामस्वरूप एक सुन्दर तस्बिर त्यहाँ थियो, जुन मैले मुद्रण गरी हाम्रो घरको भित्तामा टाँसे। त्यो क्षणको फोटोले मलाई हाम्रो जीवनमा हुने अवरोधहरूलाई अँगाल्न आवश्यकताको सम्झना दिलाउँदछ। जब हामी जीवनका घटनाहरूले डराएका वा अस्थिर भएको महसुस गर्छौँ, त्यति बेला पनि सुन्दरता रहन्छ। पछिल्ला केही वर्षहरू कठिन थिए। हामीले निरन्तर अवरोधहरूलाई अनुभव गर्यौँ, जसले हाम्रा विश्वास, आनन्द र शान्तिको वास्तविक परीक्षाको अनुभव गर्यौँ। सबै परिस्थितिमा रहन र हरेक क्षणलाई जिउन सिक्यौँ। परमेश्वरको मार्ग दर्शनमा अवरोधहरूले पनि हाम्रो जीवनको सुन्दरता बढाउन सक्दछ। आमेन। आजको विचार, मेरो जीवनको अवरोधहरूमा म परमेश्वरको सुन्दरताको खोजी गर्नेछु। प्रार्थना। प्यारो प्रभु, धैर्य र अनुग्रहको साथ हाम्रो जीवनमा अप्रत्याशित अवरोधहरूको सामना गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका डिनियो एन्डुना, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय, वर्तमान क्षणमा पूर्ण रूपमा संलग्न हुन।